परमेश्वरलाई धन्यवाद होस् अनि परमेश्वरलाई महिमा होस्। अनि तपाईँले हाम्रो दिदीले वचनको लागि प्रार्थना गर्नुभएको छ, दाइले अनि लिडिङ गर्नुभएको छ। अनि प्रभुलाई स्तुति होस्। अनि आजको वचनको शीर्षक छ, जुन मानिसले बोल्ने कुरामा ध्यान दिँदैन त्यसले दुःख पाउँछ अरे क्या। जुन मानिसले बोल्ने कुरामा ध्यान दिँदैन त्यसले के पाउँछ भन्नुहोस् त? हजुर, हो, दुःख पाउँछ। जुन मानिसले चाहिँ बोल्ने कुरामा ध्यान दिँदैन त्यसले चाहिँ दुःख पाउँछ भनेर हामी चाहिँ बाइबलबाट हेर्नेछौँ, परमेश्वरको वचनबाट हेर्नेछौँ। मसँग निकाल्नुहोस् परमेश्वरको वचन, याकुबको किताब 1 अध्यायको 19 पद। याकुबको किताब 1 अध्यायको 19 पद। ल भीम दाजुले पढिदिनुहोस् ल। याकुबको किताब 1 अध्यायको 19 पद। याकुब 1 अध्यायको 19। याकुब 1 अध्यायको 19। यो याकुब हिब्रूको पछाडि छ, नयाँ करार।
मेरा प्रिय भाइ, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ।
आमेन। हो, यहाँनिर हामी परमेश्वरको वचनलाई हेर्दैछौँ। यहाँनिर प्रभुको वचनले तपाईँ र मलाई के भन्दछ भने, विशेष गरी याकुब भन्ने एकजना प्रभुको दास जो चाहिँ शारीरिक रूपमा भन्ने हो भने येशू ख्रीष्टको भाइ पर्नुहुन्छ र आत्मिक रूपमा भन्ने हो भने येशू ख्रीष्टको चेला पर्नुहुन्छ। हालेलुया, आमेन। त शारीरिक रूपमा चाहिँ येशू ख्रीष्टको भाइ पर्नुहुन्छ र आत्मिक रूपमा चाहिँ येशू ख्रीष्टको के पर्नुहुन्छ अरे? चेला पर्नुहुन्छ। ती याकुबले के कुरा लेख्दैछन् भने त्यति बेलाका क्रिस्चियनहरूमा, त्यो शताब्दीका याकुबको शताब्दीको विश्वासीहरूमा पनि के थियो भने नि, उनीहरूले चाहिँ बोल्ने कुराको ठेगान हुँदैन थियो। कुन कुरा बोल्ने र कुन कुरा नबोल्ने भन्ने कुरा उनीहरूलाई त्यति किसिमको ज्ञान नभएको कारणले गर्दा परमेश्वरको दास याकुबले चाहिँ उनी त्यो मण्डली, त्यो शताब्दीको मण्डलीको लागि चाहिँ परमेश्वरको प्रकाश र परमेश्वरले दिएको प्रेरणाद्वारा चाहिँ उनले केही कुरा लेखिरहेका छन्। त्यो कुरा के लेख्दैछन् भने चाहिँ नि, हामी सुन्नमा चाहिँ के हुनुपर्छ अरे? छिटो हुनुपर्छ, बोल्नमा चाहिँ ढिला बोल्नुपर्छ, त्यो पनि सोच र विचार गरेर बोल्नुपर्छ भनेर यहाँनिर याकुबले भन्दैछन्। अनि अर्को कुरा के भन्दैछन् भने, रिसाउने कुरामा चाहिँ एकदम कम रिसाउने, हुनसक्छ भने नरिसाउने, हामी रिसको स्वभाव भएको व्यक्ति चाहिँ हुनु हुँदैन भनेर यहाँनिर चाहिँ याकुबले बताइराखेका छन्। हालेलुया, आमेन। हो, याकुबले चाहिँ बताइराखेका छन् के कुरा भन्ने नि, कम रिसाउनुपर्छ, रिसाउनमा चाहिँ धीमा हुनुपर्छ। कुनै पनि मानिस बोल्नमा चाहिँ के हुनुपर्छ? ढिलो, सुन्नमा छिटो। आज तपाईँ र म परमेश्वरको जन भएको कारणले गर्दा छ नि, आज हामीले चाहिँ धेरै कुरा सुन्नुपर्छ, कम बोल्नुपर्छ। किन धेरै कुरा सुन्नुपर्छ, कम बोल्नुपर्छ र हामी धेरै कम रिसाउनुपर्छ? किन पर्छ भने नि, किन भन्दाखेरि नि, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। बाइबलले के भन्दछ भने रिस चाहिँ मूर्खको काखैमा हुन्छ। त्यसकारण तपाईँ र म चाहिँ मूर्ख होइन, तपाईँ र म चाहिँ बुद्धिमान परमेश्वरको छोराछोरी भएको कारणले गर्दा छ नि हामी रिसाउनु हुँदैन। हालेलुया, आमेन। अनि अर्को कुरा के भन्दैछ भने यहाँनिर परमेश्वरको वचनले अर्को कुरा के कुरा पनि भन्दैछ भने नि, हामी बोल्नुमा चाहिँ नि विचार गरेर बोल्नुपर्छ अरे के, धेरै बोल्नु हुँदैन। अर्को कुरा, बोल्नलाई छिटो गऱ्यो भने के हुन्छ? पाप हुन्छ। जब हामी बोल्नुमा हतार गऱ्यौँ भने बाइबलले के भन्दछ भने हतार गर्नेले के गर्छ अरे? बाटो बिराउँदछ। आज म तपाईँलाई के कुरा बताउँछु भने नि, तपाईँ र म चाहिँ बोल्ने कुरा सोचेर विचार गरेर बोल्नुपर्छ। आज धेरै मानिसहरूको सम्बन्धहरू बिग्रेको छ, के को कारणले गर्दा थाहा छ? बोलीको कारण। के त बिग्रिन्छ गोलीको कारण, के त बिग्रिन्छ बोलीको कारण। संसारमा पनि एउटा भनाइ छ नि, के त बिग्रिन्छ गोलीको कारण, के त बिग्रिन्छ बोलीको कारण। आज तपाईँ र मेरो बोल्ने ठेगान हुनुपर्छ। हामी के कुरा बोल्दैछौँ, कुन कुरा बोल्दैछौँ भने नि हामी विचार गरेर बोल्नुपर्ने हुन्छ। आमेन। किनभने जुन मान्छेको बोलीको ठेगान हुँदैन, जुन मानिसले बोल्नुपर्ने कुरा बोल्दैन नि, मानिसले दुःख पाउँछ। रियालिटी कुरा हो। आज हामी पनि छ नि यो मुखले जे पाए त्यो बोलिराखेका हुन्छौँ, यो मुखले जे भन्दा त्यो गरिराखेका हुन्छौँ। जब हामी यो मुखले जे पाए त्यो बोल्दछौँ नि, परमेश्वरको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा आउँदैन। त्यसकारण चाहिँ हामी के कुनै पनि कुरा सोचेर विचार गरेर बोल्नुपर्ने हुन्छ। कतै मेरो बोलीको कारण कसैको चित्त दुख्ने हो कि, कतै मेरो बोलीको कारण परमेश्वरको आत्मालाई दुखी पाउने हो कि, यो कुरा हामी सोचेर बोल्नुपर्छ। यदि हामी सोचेर बोल्दैनौँ भने नि हाम्रो जीवन चाहिँ दुःख पाउँछ। आदमको श्रीमती हब्बाले चाहिँ नि बलि बोलेको कारण पाप भएको। त्यहाँनिर चाहिँ जब हब्बालाई सर्पले छल गरेको थियो, हब्बालाई एउटै प्रश्न सोधेको थियो, हब्बा के परमेश्वरले तिमीहरूलाई कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? हब्बा के परमेश्वरले तिमीहरूलाई कुनै पनि रुखको फल नखानु भन्नुभएको छ भन्दाखेरि चाहिँ हब्बाले यसो भन्न सक्थे नि, म चाहिँ मेरो श्रीमान मेरा पति बगैँचामा अथवा घरमा नभएको बेला म कुनै पनि अपरिचित सर्पहरूसँग कुरा गर्दिनँ भन्ने भने हुन सक्थ्यो नि। तर के भन्दछ भने कहाँ त्यस्तो हो त? परमेश्वरले के भन्नुभएको छ भने सबै खाँदा हुन्छ, तर बगैँचाको बिचको रुखको फल नखानु, नत्र तिमीहरू मर्छौ भन्नुभएको छ। अनि शैतानले के बुझ्यो भने तिमीहरूको कमजोरी चाहिँ बिचको रुखको फल परेछ भन्ने कुरा कमजोरी पायो। आज तपाईँ र म धेरै बोल्दाखेरि छ नि शैतानले तपाईँ र मेरो जीवनमा मौका पाउन सक्छ। म तपाईँलाई बताइदिउँ, त्यस कारण चाहिँ हामी धेरै कम बोल्नुपर्छ, सोचेर विचार गरेर बोल्नुपर्ने हुन्छ, नत्र चाहिँ हाम्रो जीवनले पनि के गर्छ, के पाउँछ, दुःख पाउँछ। आमेन। हो, बोलीको ठेगान भएन भने दुःख पाउँछ। अनि अर्को कुरा, रिसाउने कुरामा चाहिँ धिमा हुनुपर्छ भन्छ। धिमाको अर्थ के? एकदम कम रिसाउनुपर्छ। तर रिसाए पनि चाहिँ हाम्रो घाम उदाउनुभन्दा पहिला चाहिँ, घाम उदाउनु र अस्ताउनुभन्दा पहिला हाम्रो रिस चाहिँ मरिसक्नुपर्छ, त्यो रिस चाहिँ हटिसक्नुपर्ने हुन्छ। सकेसम्म हामी रिसाउनु हुँदैन। परमेश्वरले एउटा मुख दिनुभएको छ किन? कम बोल्नको लागि। परमेश्वरले एउटा मुख किन दिनुभएको? कम बोल्नको लागि। र दुईटा कान किन दिनुभएको? बढी सुन्नको लागि। त्यसकारण यो मुखले थोरै बोल्ने र यी कानहरूले परमेश्वरको वचन र असल कुरालाई चाहिँ बढी सुन्ने। आमेन। त्यसै गरी हामी हेरौँ याकुब 1 अध्यायको 26 पदलाई पनि हेरौँ। त्यसको 26 पढ्नुहोस्, जेम्स च्याप्टर 1 को भर्स 26 पढ्नुहोस्।
यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रामा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ।
आमेन। यहाँनिर के भन्दछ याकुबले? अर्को कुरा हेरौँ है त। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। भन्नुको अर्थ के हो भने यदि कोही व्यक्तिले आफूलाई चाहिँ आत्मिक सम्झन्छ, परमेश्वरको असल दास, असल छोरा वा असल छोरी सम्झन्छ भने नि त्यसले बोल्ने कुरामा ध्यान दिँदैन भने नि त्यसको आत्मिकता पनि के हो? व्यर्थ हो। त्यसले गर्ने क्रियाकलाप, धार्मिक कार्यहरू पनि के हुन्? व्यर्थको। त्यसकारण हामी परमेश्वरको जन भएको कारणले गर्दा, प्रभुको छोराछोरी भएको कारणले गर्दा चाहिँ नि तपाईँ र मैले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ लगाम लगाउनुपर्छ। के लगाउनुपर्छ अरे भन्नुहोस् त? लगाम लगाउनुपर्छ भन्नुहोस् न। हजुर हो, लगाम लगाउनुपर्छ। जसो घोडालाई चाहिँ लगाम लगाएन भने नि त्यसले के गर्छ? एक्सिडेन्ट गर्छ। घोडा हुन्छ नि, घोडा, हर्सलाई त्यसमाथि एउटा लगाम नलगाएन भने मानिस के हुनसक्छ? एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ, घाउ चोट लाग्न सक्छ, मृत्यु हुनसक्छ। म तपाईँलाई बताइदिन चाहन्छु, यो जिब्रो पनि यस्तो हो, यो जिब्रो पनि एउटा घोडा जस्तै हो। यसलाई लगाम लगाएन भने यसले के गर्छ? एक्सिडेन्टमा पुर्याउन सक्छ, आत्मिक मृत्युमा पुर्याउन सक्छ। यही जिब्रोको कारणले गर्दा के हुन्छन्? शत्रुहरू पनि मित्र हुन्छन् र मित्र पनि शत्रु हुन्छन्। त्यसकारण म बताइदिउँ, यो जिब्रो चाहिँ परमेश्वरको महिमाको लागि र परमेश्वरले चाहे अनुसार चाहिँ यसलाई हामीले प्रयोगमा ल्याउनु पर्ने हुन्छ। यदि हामीले यसलाई चाहिँ लगाम लगाएनौँ भने यसले चाहिँ हाम्रो जीवनमा दुःख ल्याउँछ। आमेन। त्यसकारण चाहिँ म के बोल्दैछु र मैले के बोल्नुपर्छ भन्ने कुरा छ नि तपाईँ र मैले विचार गरेर बोल्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। यदि कोही व्यक्ति आफूलाई आत्मिक सम्झन्छ, परमेश्वरको असल छोरा वा छोरी सम्झन्छ भने नि उसले परमेश्वरले दिएको यो जिब्रोलाई परमेश्वरको पवित्र आत्माको शक्ति अनुसार चाहिँ परमेश्वरसँग चाहिँ यो जिब्रोलाई अधीनमा राख्न सक्ने क्षमता माग्न जरुरी छ। आज मान्छेहरूले म के बोलिरहेको छु, यसपछि के हुने हो भन्ने नि विचार गरेर बोलिरहेको हुँदैन। तर म के कुरा बताउन चाहन्छु भने नि, तपाईँ र मैले पनि छ नि बोल्ने कुरामा ध्यान दिन जरुरी छ। यो जिब्रो मान्छेले भन्छ हड्डी नभएको जिब्रो फुत्किहाल्यो भन्छ, तर यो हड्डी नभएको जिब्रो फुत्किहाल्यो भने पनि नि कतिको दुःख ल्याउँछ भन्ने कुरा हामी सोच विचार गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ बोल्ने कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ, कुन कुरा बोल्ने र कुन कुरा नबोल्ने भनेर हामी विचार गर्नुपर्ने हुन्छ। आमेन। यदि हामी आफूलाई धर्मी सम्झन्छौँ, परमेश्वरको असल दास, असल छोराछोरी सम्झन्छौँ भने हामी विचार गरेर बोल्नुपर्ने हुन्छ भनेर यहाँनिर याकुब 1:26 पदले भन्दछ। त्यसै गरी अब हामी हेरौँ याकुबको किताब 3 अध्यायको 6 पददेखि 12 पदसम्म। याकुब 3 अध्यायको 6 पददेखि 12 पदसम्म हामी पढ्नेछौँ।
जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। त्यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा कुकर्ममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जान्छ।
7 पनि।
हरेक किसिमका पशु पक्षी, घस्रिने वस्तु र समुद्रको जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक
20 ले।
विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्किन्छन्। मेरा भाइ हो, यस्तो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ र? मेरा भाइ हो, के अन्जुरीको बोटबाट जैतुन अथवा दाखको बोटबाट अन्जुरी फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्किन सक्दैन।
आमेन।
सक्दैन।
हो, यहाँनिर अब हामीले हेऱ्यौँ याकुब 3 अध्यायको हामीले 6 पददेखि 12सम्म। यहाँनिर जिब्रोको बारेमा चाहिँ परमेश्वरको वचनले के भन्दछ भने नि, यो चाहिँ अधर्मको एउटा दुनियाँ हो भन्छ। के भन्छ अरे? अधर्म। जिब्रो पनि के रहेछ? एउटा अधर्महरूको, पापको एउटा दुनियाँ रहेछ। अनि अर्को कुरा जिब्रोलाई केसँग तुलना गर्दैछ? आगोसँग। जसरी एउटा सानो आगोले चाहिँ सबै कुरालाई एकैचोटि चाहिँ के गर्छ? जलाएर खरानी पार्न सक्छ नि, यो जिब्रोले पनि के गर्दछ? त्यसै गरी थोरै मिस्टेकको कारणले गर्दा धेरै सम्बन्धहरू के हुन्छन्? भत्केर जाँदछन् यही जिब्रोलेको कारणले गर्दा। अनि अर्को कुरा यो के भन्छ? समुद्रका पशु पन्छी, आकाशमा उड्ने जति पशु पन्छी, समुद्रका जल जीव जन्तु र जति पनि पृथ्वीमा परमेश्वरले सृष्टि गर्नुभएको छ ती सबै कुरालाई के लगाउन सकिन्छ? तह लगाउन सकिन्छ। र ती पनि कसद्वारा तह लगाएका छन् रे? मानिसद्वारा नै तह लगाएका छन्। तपाईँ र मद्वारा नै के लगाएको छ? बसमा ल्याएको छ, अधीनमा ल्याइएको छ भनेपछि नि। तर यो जिब्रोलाई अझसम्म कसैले पनि के गर्न सकेको छैन अरे? अधीनमा लिन सकेको छैन। म तपाईँलाई एउटा कुरा के कुरा बताउन चाहन्छु भने नि, हाम्रो यो जिब्रोलाई अधीनमा ल्याउनको लागि, यो जिब्रोलाई बसमा ल्याउनको लागि उहाँसँग प्रार्थना गरेर उहाँको पवित्र आत्माको शक्तिद्वारा आफ्नो जिब्रोलाई चाहिँ हामीले नियन्त्रणमा ल्याउनु पर्ने हुन्छ। हालेलुया, आमेन। हो, आफ्नो जिब्रोलाई चाहिँ अधीनमा ल्याउनु पर्ने हुन्छ, ताकि हामी परमेश्वरको महिमा गर्न सकौँ। अनि तलतिर आएर के भन्छ, यो त घातक विषले भरिएको एउटा चञ्चल दुष्ट हो रे। हेर्नुहोस् त, यो चाहिँ के हो रे? एउटा घातक विषै विषले भरिएको। यो जिब्रोमा चाहिँ के हुन्छ? विषै विषको कुरा भन्दैछ। यदि यो जिब्रोलाई हामीले असल तरिकाले प्रयोग गरेन भने यो के हो? अर्काको लागि घातक बन्न पुग्छ, विष बन्न पुग्छ। तर यो जिब्रोलाई परमेश्वरको योजना अनुसार र परमेश्वरले चाहे जस्तो प्रयोग गर्यो भने नि यही जिब्रो अर्काको लागि चाहिँ के हुन सक्छ? जीवनको पानी पनि हुनसक्छ। बोलेको कुराले मान्छेको जीवन परिवर्तन हुनसक्छ। तर यही जिब्रोले चाहिँ खराब तरिकाले हामी प्रयोग गर्छ भने नि मानिसहरूलाई बिख हुनसक्छ। त्यसकारण म के कुरा बताउन चाहन्छु भने नि हामी कुन कुरा बोल्ने र कुन कुरा नबोल्ने भनेर परमेश्वरसँग पवित्र आत्माको शक्तिद्वारा ज्ञान बुद्धि माग्नुपर्छ। प्लस हामीले चाहिँ यो जिब्रोलाई परमेश्वरको अधीनमा राख्नको लागि पवित्र आत्मासँग प्रार्थना गर्नुपर्ने हुन्छ यीशुको नाममा, आमेन। अनि तलतिर के भन्दछ भने नि, के चिसो पानीको मुहानबाट तातो पानी निस्कन्छ? के तातो पानीको मुखमा, तातो पानीको मूलबाट चाहिँ के चिसो पानी निस्कन्छ भनेर यहाँनिर के भनेर बाइबलले प्रश्न गर्दैछ। म तपाईँलाई बताइदिउँ, तातो पानीको मुहानबाट चिसो पानी निस्कँदैन, चिसो पानीको मुहानबाट तातो पानी निस्कँदैन। अथवा सुन्तलाको रुखमा अङ्गुर फल्दैन, अङ्गुरको रुखमा सुन्तला कहिले पनि फल्दैन। त असल कुराबाट असलै कुरा निस्कन्छ भने खराब कुराबाट खराब कुरा निस्कन्छ। त्यसकारण म तपाईँलाई के कुरा बताउन चाहन्छु भने यदि हामीले हाम्रो दिमाग, मन, मस्तिष्कमा असल कुरा राखेका छौँ भने हाम्रो जिब्रोले पनि असल कुराहरू बोल्दछ। यदि हाम्रो दिमाग र मन, मस्तिष्क, हृदयमा चाहिँ फोहोरफार कुरा राखेका छौँ, दुष्ट कुराहरू राखेका छौँ भने यो जिब्रोद्वारा जिब्रोले के निकाल्छ? दुष्ट र फोहोर कुरा नै निस्काउँछ। त्यसकारण म के कुरा बताउन चाहन्छु भने नि हामीले चाहिँ फोहोर फार कुरा होइन, परमेश्वरलाई महिमा हुन कुराहरू र परमेश्वरको चाहिँ वचनका कुरा अथवा अरूको जीवनमा शान्ति आनन्द ल्याउने कुरा चाहिँ हाम्रो दिमाग, मन, मस्तिष्क, हृदयमा राख्नुपर्ने हुन्छ, ताकि यी कुराहरूबाट परमेश्वरको महिमा होस्। हालेलुया, आमेन। त्यसकारण म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि आज हामी विश्वासीहरू चाहिँ कुन कुरा बोल्ने र कुन कुरा नबोल्ने भनेर चाहिँ विचार गरेर बोल्न जरुरी छ। प्रभुलाई धन्यवाद होस्, आमेन। त्यसै गरी हामी अन्तिम वचन हेरौँ, एपिसी 4 अध्यायको 29 पद। एपिसीको किताब 4 अध्यायको 29 पद। एपिसी यो चाहिँ गलाती पछि छ। एपिसी 4 अध्यायको 29 पद।
तिमीहरू कठोर भएका छौ र हर किसिमका काम।
कुन पढ्नुभयो? 29, 29 भनेको 29। एपिसी च्याप्टर 4, च्याप्टर 4 को भर्स 29।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
आमेन। प्रभुलाई धन्यवाद होस्। अन्तिममा प्रभुको दासले के भन्दछन् भने, पावलले के भन्दछन् भने एपिसीको मण्डलीलाई एउटा पत्र लेख्दैछन्। त्यो पत्रमा उनले के भन्दैछन् भने हामी विश्वासीहरूको मुखबाट चाहिँ कुशब्दहरू, कुवाक्य चाहिँ निस्कनु हुँदैन भनेर बताइराखेका छन्। आमेन।
आमेन।
हामीले चाहिँ के बोल्नुपर्छ अरे? समयलाई सुहाउँदो, सबैलाई मनपर्ने, परमेश्वरलाई मनपर्ने चाहिँ मिठो वचन बोल्नुपर्छ, ताकि अरू सेकेन्ड पर्सनलाई पनि के लागोस् है, त्यो कुराहरूलाई चाहिँ सुन्दाखेरि रमाइलो होस्, आनन्द होस्। आज विश्वासीहरू चाहिँ नि, म त अब संसारको मान्छेलाई संसारको मान्छे भइहाल्यो, तर विश्वासीहरूको पनि बोल्ने ठेगान भएको हुँदैन। जे पायो त्यो बोलिराखेको छ, जे पायो त्यो हेरिरहेको छ, जे पायो त्यो खाइराखेको हुन्छ। म तपाईँलाई बताइदिउँ, हामी जे पायो त्यो बोल्नु हुँदैन। यो मुखले छाडा शब्दहरू, कुवाक्यहरू, अर्काको चित्त दुख्ने कुराहरू बोल्नु हुँदैन। यो कुराले चाहिँ के हुँदछ? यो कुराले परमेश्वरको महिमा हुँदैन। यो कुराले चाहिँ के हुन्छ? हाम्रो आफ्नै जीवनलाई दुःख ल्याउँछ। यो कुराले चाहिँ सम्बन्धहरू भत्केर जाँदछ। त्यसकारण बोल्ने कुरामा हामी होसियार हुनुपर्छ। आमेन। बोल्ने कुरामा हामी के हुनुपर्छ? होसियार हुनुपर्छ। त्यसकारण चाहिँ हाम्रो मुखबाट चाहिँ कुशब्दहरू,